इम्पोर्टेन्ट डेरिभेसनमा त यो पनि हो, relation between angular momentum and moment of inertia। ध्यान दिने, एङ्गुलर मोमेन्टम भनेको यल, मोमेन्ट अफ इनर्सिया भनेको आई। यसको रिलेसन पनि हामीले पढ्नुपर्छ। जस्तै कि अस्ति हामीले के के पढ्यो, रोटेसनल काइनेटिक इनर्जी पढ्यो नि, के थियो त्यसको रोटेसनल काइनेटिक इनर्जीको? रोटेसनल काइनेटिक इनर्जी के थियो हाम्रो? 1/2 I omega square आएको थियो नि। अस्ति टर्क र मोमेन्ट अफ इनर्सिया पढ्दाखेरि tau equal to I alpha छ पढाएको छु, हेरिहाल्नु, बुझ्यो नि। यो पनि धेरै इम्पोर्टेन्ट छ, इक्जाममा पटक पटक सोध्छ। त्यस्तै आज हामी पढ्छौँ एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको रिलेसन। त्यो यसमा हामीले के प्रुभ गर्नु पऱ्यो भने angular momentum equal to moment of inertia into angular velocity L equal to I omega हुन्छ। यो पढ्नु पऱ्यो, ठिक छ। यो सबै हामीले एकदमै इम्पोर्टेन्ट छ, पढ्नुपर्छ, ठिक छ नि। अब ध्यान दिने त डेरिभेसन गर्नलाई सेम फिगर छ। मानिहालेको एउटा बडी छ यहाँ, अस्तिदेखि हामी यहीँ बडी बनाउँदैछौँ, एउटा बडी छ। यो बडी मानिहाल्यो कि वाइ वाइ एक्सिसको अबाउटमा रोटेसन गर्दैछ। एङ्गुलर भेलोसिटी कति छ यसको? एङ्गुलर भेलोसिटी ओमेगा छ, ठिक छ नि। यो बडीको मास कति छ? क्यापिटल एम छ। अब जब यो बडी रोटेट गर्छ त यो बडीमा त धेरै पार्टिकल छ, छ कि छैन? हजारौँ लाखौँ पार्टिकल हुन्छ एउटा बडीमा। एउटा यहाँ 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 मानिहाल कि यो पार्टिकलको मास एम वान, यसको मास एम टू, यसको मास एम थ्री छ, यसको लास्ट पार्टिकलको मास एमएन छ। सबै पार्टिकलको डिस्टान्स पनि हुन्छ एक्सिसदेखिको। मानिहाल कि यो पार्टिकलको पर्पेन्डिकुलर डिस्टान्स एक्सिसदेखिको आर वान छ, यो पार्टिकलको पर्पेन्डिकुलर डिस्टान्स एक्सिसदेखि आर टू छ, ठिक छ। यो पार्टिकलको perpendicular distance from axis of rotation कति छ? आर थ्री छ। र यो पार्टिकलको एक्सिसदेखि डिस्टान्स कति छ? आरएन छ, ठिक छ। अब यो पुरै बडीको लागि एङ्गुलर भेलोसिटी त कन्स्ट्यान्ट रहन्छ, त्यो सबैलाई थाहा छैन। सर्कुलर मोसनमा, रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी अथवा रोटेसनल भेलोसिटी ओमेगा कन्स्ट्यान्ट रहन्छ। तर सबै पार्टिकलको जुन भित्रीको जुन भेलोसिटी हुन्छ, लिनियर भेलोसिटी, त्यो सबैको कन्स्ट्यान्ट हुन्छ? हुँदैन। हुन्छ कन्स्ट्यान्ट? हुँदैन। यसको लिनियर भेलोसिटी भनेको भी वान हुन्छ, यसको भी टू, यसको भी थ्री, यसको भिएन हुन्छ। यस्तो हुन्छ हुँदैन? सबै पार्टिकलको लिनियर भेलोसिटी डिफ्रेन्ट हुन्छ, तर पुरै बडीको सबै पार्टिकलको एङ्गुलर मतलब रोटेसनल भेलोसिटी ओमेगा कन्स्ट्यान्ट हुन्छ, ठिक छ। अब यो पुरै बडी यो एक्सिसको अबाउटमा रोटेट गर्दैछ नि। अब सबै पार्टिकल पनि रोटेट गर्दैछ, गर्छ। पुरा बडीको एङ्गुलर मोमेन्टम यदि निकाल्नु छ भने यो सबै पार्टिकलको एङ्गुलर मोमेन्टम निकालेर जोड दियो भने हुन्छ। मानिहाल कि यसको पनि एङ्गुलर मोमेन्टम मास एम वान छ त एङ्गुलर मोमेन्टम यल वान मानिहाल, यसको एङ्गुलर मोमेन्टम यल टू, यसको एङ्गुलर मोमेन्टम यल थ्री मानिहाल्ने, यसको हुँदा हुँदै हुँदा हुँदै लास्टको एलएन माने एलएन हो, ठिक छ नि। यन्थ पार्टिकलको एलएन हो। अब सबै पार्टिकलको एङ्गुलर मोमेन्टम निकालेर जोड दिन्छु त पुरै बडीको एङ्गुलर मोमेन्टम निस्किन्छ, निस्किन्छ नि। अब यसको मानेको तिम्रो एङ्गुलर मोमेन्टम इक्वल टु अघि हामी भर्खरै जुन पढ्यो एउटा फर्मुला पढ्यो एमभिआर साइन थिटा पढ्यो, पढेन? अर्को पढ्यो L equal to M omega R square sine theta पढ्यो, पढेन? अब त्यसो भए यो सबै पार्टिकलको एङ्गुलर मोमेन्टम म निकालिदिन्छु र जोडिदिन्छु, भइहाल्छ नि। अब यो चाहिँ एङ्गल सेङ्गल हुँदा तिम्रो साइन थिटा हुन्छ, एङ्गल छैन भने पर्पेन्डिकुलर डिस्टान्स ध्यान दिने। जुन हामीले एङ्गुलर मोमेन्टम जुन पढ्यो एमभिआर साइन थिटा जुन पढ्यो, अहिले त्यो सबै पार्टिकलको पर्पेन्डिकुलर डिस्टान्स छ, एङ्गल त 90 डिग्री छ नि। यहाँ 90 हालिदियो भने एमभिआर मात्रै हुन्छ, साइन 90 त 1 भइहाल्छ, एमभिआर हुन्छ, हुन्छ हुँदैन? त्यो सबै पार्टिकलको एङ्गुलर मोमेन्टम निकालिदिन्छु, जोडिदिन्छु त पुरा बडीको एङ्गुलर मोमेन्टम निस्किन्छ। अब यसको पार्टिकलको मास एम वान छ, एङ्गुलर मोमेन्टम यल वान भयो। यसको तिमी एङ्गुलर मोमेन्टम निकाल त एमभिआर वान के हुन्छ यसको? एम वान भी वान र आर वान हुन्छ, हुन्छ हुँदैन? हुन्छ। यसको के भइहाल्यो? M two V two R two हुन्छ, हुन्छ नि। त्यस्तै हुँदा हुँदै जान्छ जाँदैन? हामीले यही कुरा गर्नुपर्छ, ठिक छ। अब लेख त सबैजना, म लेखाउँछु त्यो कुरा। जे कुरा यहाँ म भनेँ नि अघिदेखि त्यही कुरा सेम टु सेम लेखेको छु, ध्यान दिने। के छ भने let us consider a body of mass M, एउटा बडी छ mass M rotating about an axis of rotation Y Y dash। यो एक्सिसको अबाउटमा के गर्छ? रोटेट गर्दैछ। The body consist many particle, धेरै पार्टिकल छ, कसैको मास एम वान, कसैको एम टू, कसैको एम थ्री छ, हुँदा हुँदै कसैको लास्टको एमएन छ।
सबै पार्टिकलको पर्पेन्डिकुलर डिस्टान्स एक्सिसदेखि कसैको R1, कसैको R2, कसैको R3 छ रिस्पेक्टिभली। मतलब के भयो भने जसको मास M1 छ डिस्टान्स R1 छ, जसको मास M2 छ डिस्टान्स R2 छ, जसको मास M3 छ डिस्टान्स R3 छ, ठिक छ। यो रिस्पेक्टिभली त्यो हुन्छ। अनि पुरै बडीको र इच पार्टिकलको एङ्गुलर भेलोसिटी जुन हाम्रो ओमेगा हुन्छ त्यो के छ? कन्स्ट्यान्ट छ, किनभने रोटेसनल मोसनमा यो एङ्गुलर भेलोसिटी कन्स्ट्यान्टै रहन्छ, ठिक छ। अब ध्यान दिने, the linear velocity of each particle, तर ध्यान दिने, but the linear velocity of each particle, तर एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छ तर सबैको लिनियर भेलोसिटी त फरक छ नि। V1 छ, V2, V3 छ रिस्पेक्टिभली। मतलब के भयो? जसको mass M1 linear velocity v1, mass M2 velocity v2 छ, ठिक छ। अब टोटल एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो बडीको भने is obtained by adding angular momentum of each particle। सबै पार्टिकलको एङ्गुलर मोमेन्टम निकालिहाल्ने, जोडिहाल्ने, टोटल बडीको मोमेन्टम निस्किन्छ, निस्किन्छ, निस्किँदैन? यहाँसम्म ठिक छ नि। अब त्यो सबै ध्यान दिएर हेर, अब माथिको हेर, यो माथिको लेखेको छ नि, दुई तिन लाइन माथि मेटाउँछु म, ध्यान दिने हेर, त्यो भएको छ सबै। त्यो सबै ध्यान दिने। यो जुन यल छ त्यो यल इक्वल टु L1 भनेको के भयो तिम्रो? जस पार्टिकलको मास M1 छ त्यसको angular momentum equal to mvr हुन्छ नि, त्यो mass M1 velocity v1 distance R1 छ, प्लस यो पार्टिकलको एङ्गुलर मोमेन्टम L2 छ भने mass M2 velocity v2 distance R2 छ, mass M3 velocity v3 distance R3 छ, हुँदा हुँदै लास्टको mass mn velocity vn distance rn छ, ठिक छ नि। अब हेर, we have relation थाहा छ नि, velocity equal to angular velocity into distance from axis of rotation थाहा छ, यो कुरा थाहा छ नि। त्यसो भए ध्यान दियो हेर, लगभग हाम्रो भइहाल्यो, सिम्पल छ। र then त्यसो भए हाम्रो angular momentum L equal to mass M1 velocity v1 छ नि, त्यो V1 भनेको ओमेगा इन्टु R1 हुन्छ। ओमेगा वान किन लेखेन? किनभने सबैको लागि त रोटेसनल भेलोसिटी अथवा एङ्गुलर भेलोसिटी ओमेगा कन्स्ट्यान्ट छ, अनि यो डिस्टान्स तिम्रो R1 छँदैछ। अब पहिला बुझिहाल, M2 velocity भनेको ओमेगा इन्टु R2 हुन्छ, अनि यो R2 छँदैछ। अब हुँदा हुँदै हुँदा चाहिँ लास्टको हेर, मास mn velocity भिएन छ भने लिनियर भेलोसिटी भनेको angular velocity into distance from axis of rotation, distance rn छ, अनि यो भी अर्को आरएन तिम्रो छँदैछ, आरएन तिम्रो मतलब distance from axis of rotation, ठिक छ, छँदैछ। सबैको ओमेगा सेम छ, किनभने पुरै बडीको र सबै पार्टिकलको रोटेसनल भेलोसिटी मतलब एङ्गुलर भेलोसिटी सेम छ। त्यसैले अब यल इक्वल टु, अब ध्यान दिने, ओमेगा सबैको सेम छ भने कमन लिन मिल्छ नि। यहाँ के बच्यो? यहाँ M1 बच्यो, R1 into R1 R1को square, M2 बच्यो, R2 into R2 R2को square बच्यो, त्यस्तै M3 हुन्छ R3को स्क्वायर हुन्छ, त्यस्तै हुँदा हुँदै लास्टमा एमएन हुन्छ र आरएनको स्क्वायर हुन्छ, ठिक छ। अब ध्यान यो भयो, तल भएको छ नि यो। त्यसो भए हाम्रो यल इक्वल टु ओमेगा। अब हेर, मोमेन्ट अफ इनर्सिया भनेको तिमीलाई थाहा होला के हुन्छ? मास इन्टु डिस्टान्सको स्क्वायर हुन्छ, mass M1 distance R1को square, मतलब यो पार्टिकलको मोमेन्ट अफ इनर्सिया हो, हो होइन? I1। त्यस्तै यसको मोमेन्ट अफ इनर्सिया I2 हुँदा I3 हुँदा हुँदै आइएन हुन्छ, हुन्छ हुँदैन? अब सबै पार्टिकलको तिमी मोमेन्ट अफ इनर्सिया निकालिहाल्यो, सबैको जोड दियो भने यो पुरै बडीको मोमेन्ट अफ इनर्सिया निस्किन्छ निस्किँदैन? निस्किन्छ नि। पुरै बडीको आई मानिहाल त there four L equal to कति आइदियो? I omega आयो नि। यो तिम्रो एकदम इम्पोर्टेन्ट छ। यो हाम्रो यल भनेको हेरिहाल पहिला, यल भनेको एङ्गुलर मोमेन्टम, I भनेको moment of inertia of body, omega भनेको एङ्गुलर भेलोसिटी। यो रिलेसन पढ्ने इक्जाममा धेरै इम्पोर्टेन्ट छ, बुझ्यो नि। यहाँबाट एउटा क्वेसन इक्जाम फिक्स हुन्छ, ध्यान दिने। पटक पटक भन्दैछु। आज यो जस्तै प्रायः अस्ति हामी के पढेको थियो? Relation between torque and moment of inertia पढेको थियो नि, tau equal to I alpha. Figure same छ, सबै कन्सेप्ट सेम छ। यो अथवा यो angular momentum equal to moment of inertia into omega, यो दुईटा या त टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन सोध्छ या एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको रिलेसन सोध्छ। यो दुईटा मध्ये इक्जाममा एउटा फिक्सै हो। काइनेटिक इनर्जी सोध्यो भने अस्ति मैले भनेको थिएँ रोटेसनल काइनेटिक इनर्जी भनेको 1/2 I omega square, यो पनि एकदम इम्पोर्टेन्ट छ। र एङ्गुलर मोमेन्टमको डेफिनेसन अघि मैले लेखाइदिएँ, डेफिनेसन पढ्ने, सबै कुरा पढ्ने, इच एन्ड एभ्री कुरा इम्पोर्टेन्ट छ, ठिक छ। यहाँसम्म गऱ्यो भने हाम्रो एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको रिलेसन खतम भइहाल्यो। ध्यान दिएर अहिलेसम्म हामी दुई तिनवटा इम्पोर्टेन्ट रिलेसन के पढ्यो ध्यान दिने। एउटा हामीले के पढ्यो भने टर्क र इनर्सियाको बिचको रिलेसन पढ्यो। टर्क भनेको टाउ, इनर्सिया भनेको आई। के पढेको थियो? Torque equal to I alpha पढेको थियो, यो पनि इम्पोर्टेन्ट छ। अर्को के पढ्यो तिमीहरू? एङ्गुलर मोमेन्टम यल र मोमेन्ट अफ इनर्सिया I पढ्यो नि, L equal to I omega पढ्यो, यो पनि इम्पोर्टेन्ट छ। अब हामी के पढ्छौँ, यो टर्क यो एङ्गुलर मोमेन्टमको रिलेसन के छ, टर्क र एङ्गुलर मोमेन्टमको रिलेसन के छ पढ्छौँ, बुझ्यो नि। अब ध्यान दिने, के लेख्नु पर्ने हामीलाई थाहा छ, के थाहा छ भने we have, ध्यान दिने हेर त्यति इम्पोर्टेन्ट छैन यो, तर सोधिदिन्छ 2 मार्कमा, इम्पोर्टेन्ट नभए पनि इक्जाममा सोध्न सक्छ। के लेखिदिने? We have, ध्यान दिने के थाहा छ भने the angular momentum is the angular मोमेन्टमको अघि भर्खरै हामी के पढ्यौँ, the angular momentum of body is equal to, अघि हामीले के पढ्यौँ, is equal to product of moment of inertia I हुन्छ, ठिक छ, and angular velocity omega हुन्छ। पढ्यो पढेन? मतलब L equal to I omega पढ्यो नि, मोमेन्ट अफ इनर्सिया र भेलोसिटीको प्रोडक्ट पढ्यो, ठिक छ। डेरिभेटिभ थाहा सबैलाई गरिदिने, differentiate both sides with respect to time, त dl by dt हुन्छ। अब डेरिभेटिभ अफ I omega पनि हुन्छ टाइमको रिस्पेक्टमा, हुन्छ हुँदैन? dl by dt equal to, ध्यान दिने प्रोडक्ट रुल, अब ध्यान दिने प्रोडक्ट रुल के छ, यो यु यो भी भयो भने पहिला यु लिने भीको डेरिभेटिभ, अब ओमेगा लिने डिआईको डेरिभेटिभ, हुन्छ हुँदैन? अब ध्यान दिने or dl upon dt equal to, ध्यान दिने आई भनेको आई। अब यता हेर, अस्ति मैले पढाएको थिएँ डी ओमेगा अपन डिटी भनेको के हो, rate of change of angular velocity with respect to time, त भेलोसिटी अपन टाइम भयो, मतलब यो एङ्गुलर भेलोसिटी अपन टाइम भयो भने एङ्गुलर एक्सेलरेसन पढाएको थिएँ, त्यसो भए यो अल्फा भइहाल्यो, अनि प्लस यो ओमेगा इन्टु जिरो भइदिन्छ। किन जिरो भयो ध्यान दिने, कन्सट्यान्टको डेरिभेटिभ के पढेको थियो, जिरो हुन्छ नि, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। अनि डिआई अपन डिटी भनेको के भयो तिम्रो मोमेन्ट अफ इनर्सियाको डेरिभेटिभ हो। तर यदि तिम्रो एक्सिस चेन्ज भएन भने मोमेन्ट अफ इनर्सिया चेन्ज हुँदैन, त्यो मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ, एक्सिस चेन्ज भएन भने मोमेन्ट अफ इनर्सिया चेन्ज हुँदैन। त्यसैले गर्दाखेरि मोमेन्ट अफ इनर्सिया कन्सट्यान्ट भएकोले गर्दाखेरि यो जिरो भइदिन्छ र हाम्रो डिएल अपन डिटी के भइहाल्छ, I alpha भइहाल्छ, बुझ्यो नि। एउटा यो पढ्ने, अर्को ध्यान दिने डिएल अपन डिटी भनेको तिम्रो आई अल्फाको अर्को के पढेको थियो फर्मुला, I alpha भनेको torque of body, torque equal to I alpha पढेको थियो कि थिएन पढ्ने। यो दुईवटा कुरा इम्पोर्टेन्ट छ याद राख्ने। यो तिम्रो इन्जिनियरिङ र मेडिकल इन्ट्रान्स दुइटैमा एकदम इम्पोर्टेन्ट छ, बुझ्यो नि। यो म क्वेसन जब गराउँछु मेडिकल इन्जिनियरिङको त्यतिखेर पनि भनिदिन्छु, अहिले क्वेसन बिर्सिरहेको छु, क्वेसन के थियो, ठिक छ। यो याद राख्ने, the rate of change of angular momentum is equal to torque of body, ठिक छ। Rate of change of angular momentum is equal to torque of a body हुन्छ about any axis of rotation. यहाँसम्म गर फिजिक्सको हाम्रो एङ्गुलर मोमेन्टम टर्क सर्क सब सकिहाल्यो। भोलि एउटा लास्ट टपिक छ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, त्यो पढाउँछु, च्याप्टर खतम भइहाल्छ।